पनि धेरै कुरा उठ्यो, पूर्वाधार विकासको कुरा उठ्यो। पूर्वाधारमा हामीले सधैँ केन्द्रित भएर छलफल गर्ने विषय सडक हो, सडकभन्दा बाहिर हामी जाँदैनौँ। त्यस पछाडि केही केही खानेपानीको कुरा उठ्यो। मैले सधैँ भन्ने गरेको चाहिँ खानेपानीको हामीले व्यवस्थापन गर्ने हो भने मुहानको व्यवस्थापन, पाइपलाइन बनाउने, ट्याङ्की बनाउने भन्ने भन्दा पनि हामी अहिले स्थानीय सरकार सञ्चालन गर्ने ठाउँमा छौँ भने हामीले स्वायत्त एउटा बोर्ड बनाएर सबै खानेपानीका योजनाहरूलाई व्यवस्थापन गर्ने भनेर किन भन्न नसक्ने। त्यस पछाडि दुई तिनजना साथीहरूले अलिअलि आइडेन्टिटी पोलिटिक्सको कुरा जुन पहिचानको राजनीतिसँग जोडेर उठाउनु भयो, मेरो विचारमा उहाँहरूले पहिचानको मुद्दालाई जसरी यहाँ उठाउनु भयो, तर उहाँहरूले उम्मेदवार भइरहँदा चाहिँ पहिचानको मुद्दालाई अहिले त हाम्रो स्थानीय सरकारको व्यवस्थापिकाको सामान्य बहुमतले पनि थुप्रै कुरा गर्न सक्छ, त्यसमा सूर्योदय भन्ने नामै पनि परिवर्तन गर्न सक्छ। त्यसैले उहाँहरूले खुलेर किन यो ठाउँको नाम लेप्चा भाषाबाट हामी राख्छौँ भनेर त्यस्तो राजनीतिक मुद्दा बनाउनु भएन अथवा उम्मेदवार बन्दा त्यस्तो मुद्दा किन बनाउनु भएन भन्ने प्रश्न पनि होला। मैले उहाँहरूले जे जे कुरालाई उठाउनु भयो मैले त्यसलाई बुँदागत रूपमा छलफलमा मात्रै उठाएँ। यस पछाडिको कार्यक्रम हाम्रो राजकुमारजीले चलाउनुहुन्छ। राजकुमारजी।
धन्यवाद रवि सर। हामी त्यति लामो गर्दैनौँ। यो रेडियो फिकलबाट प्रत्यक्ष प्रसारण समेत भइरहेको र हामीसँग अलिक कम समय पनि छ हाम्रो प्रत्यक्ष प्रसारणमा। र अघि हाम्रो रमेशजीले जुन कार्यक्रम अगाडि बढाउनु भयो त्यहाँनिर नै धेरै मुद्दाहरू आइसकेको छ र रेडियो फिकलको यो हाम्रो चुनावी संवादमा पनि हाम्रा केही व्यक्तिहरूसँग मैले कुराकानी गरिसकेको छु। म अहिले चाहिँ हाम्रो रमेश सरले गरे जस्तो यो चाहिँ दलीय चाहिँ मर्यादा क्रमलाई म क्रम भङ्ग गर्छु। म जसलाई जहाँबाट जति बेला पनि क्वेसन सोध्ने गरी म अगाडि बढाउँछु र यदि हाम्रा दर्शक दीर्घामा रहनुभएका साथीहरूले व्यक्तिगत आक्षेप लाउने बाहेक पार्टीगत संस्थागत क्वेसनहरू केही छ भने यहाँले राख्न सक्नुहुन्छ। यदि तपाईँलाई व्यक्तिगत चित्त बुझेको छैन उहाँहरूसँग भने पर्सनल भेटेरै सोधिदिनु हुन म अनुरोध गर्छु। र अब म कुराकानीको क्रमलाई अगाडि बढाउन चाहन्छु र यस बेला म बलेश्वरबाट जान चाहेँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार आदरणीय भोजराज लामिछानेज्यूबाट। अहिले मैले बढीभन्दा बढी चाहिँ चर्चामा आएको र बढीभन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टीमा अब अहिले जनगणना अनुसार बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी भएको भन्ने छ। त्यसलाई एक हिसाबले सहज रूपमा लिए पनि त्यत्रो जनआन्दोलनले फ्यालेको राजतन्त्रलाई पनि फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकिरहेको छ, यो अत्यन्तै गलत हो भन्ने धेरैको भर्सन आइरहेको छ। यसमा तपाईँको भनाइ के छ?
धन्यवाद राजकुमारजी। यो वास्तवमा यो चाहिँ मैले भन्नुपर्दाखेरि पार्टीको जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको बिचमा एकीकरण भए पछाडि पनि पार्टीको ऐतिहासिक प्रथम महाधिवेशनले पास गरेको एजेन्डा, यसलाई हामीले पार्टीको अहिले न त विधानबाट झिकेर फ्याँक्न सक्छौँ, न त हामीले अहिले आफ्नो मेनिफेस्टोमा लेखेर जनताका घर घरमा लिएर जान सक्छौँ। यो पार्टीको राष्ट्रिय महाधिवेशनले पारित गरेको एजेन्डा। अब एउटा कुरो मलाई अलिकति चाहिँ सम्झिन मन लाग्यो, जति बेला नौलो जनवादको कुरो थियो, राष्ट्रमा कमरेड झलनाथ खनालजीहरूले चाहिँ नौलो जनवादको पक्षमा वकालत गरिराखेको अवस्थामा स्वर्गीय कमरेड मदन भण्डारीले जनताको बहुदलीय जनवाद चाहिँ थाप सिद्ध हुन्छ है नेपालमा भनेर एउटा महाधिवेशनबाट पारित गर्नुभएको थियो। त्यस्तै कति बेला महाधिवेशनकै चपेटामा कुनै एजेन्डाहरू बाहिर जान सक्छन्, कुनै भित्र आउन सक्छन्। तत्काललाई पार्टीले अङ्गीकार गरेको एजेन्डालाई म चाहिँ यो राज संस्था ठिक भएन, अफाप सिद्ध छ, यो गलत भयो भन्ने पक्षमा छैन।
हजुर, अहिले खास गरी मैले अलिक बढी जोड दिन चाहेको जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले हुन त तपाईँले केन्द्रको व्यक्तित्वहरूलाई यसबारेमा अथवा कार्यकर्ताको लेभलबाट पनि के गर्न सक्नुहोला, जस्तै अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने धर्मनिरपेक्षताको विरुद्ध गर्ने अनि राजतन्त्र हुनु हुँदैन गणतन्त्रको विरोध गर्ने, फेरि त्यसमै सिग्नेचर गर्ने, यसले तपाईँहरू अलिकति कार्यकर्ता लेभलमा यसले त केही अथवा तपाईँहरूले गर्न सक्ने जस्तै अब जे छ त्यसमा जस्तै हिन्दू राष्ट्र नै हुनुपर्छ, राजतन्त्र चाहिन्छ भनेपछि सही नगरे भए हुन्थ्यो नि भन्ने तपाईँलाई लाग्दैन त्यस्तो?
धन्यवाद राजकुमारजी। यो कस्तो भयो भने हिन्दू राष्ट्रको सवालमा
हजुर
हिन्दू राष्ट्रलाई पार्टीले जनमत सङ्ग्रहमा लानुपर्छ भन्दै गर्दा कथित ठुला दल लगायत सम्पूर्ण 600 कतिजना थियो सर हाम्रो 601 जना, एकजना मध्येका धेरै साथीहरूले तालीको भरमा उडाएको एजेन्डा भएको कारणले हामी हिन्दू राष्ट्रलाई पनि विश्वमा मुस्लिम राष्ट्र छन्, इसाई राष्ट्रहरू छन्, तर हिन्दू राष्ट्र किन नरहने?
601।
हामी यो एजेन्डालाई प्रमुख प्राथमिकताका साथ नै अगाडि बढाउने।
हस्, फेरि म तपाईँसँग आउन सक्नेछु, तर हामीसँग समय पक्कै हाम्रा सबै पद पार्टीका उम्मेदवारहरूसँग समय कम पनि छ भन्ने पनि मैले बुझेको छु। यसर्थ म धेरै लामो त सवाल जवाब गर्न चाहन्न। म यस बेला नेकपा एमालेको तर्फबाट मेयरका उम्मेदवार हुनुभएका आरबी राईज्यू समक्ष जान चाहेँ। खास गरी अब सूर्योदय नगरपालिकामा एउटा चाहिँ भिजनका साथ अगाडि बढ्यो भनेर चाहिँ तपाईँले आफ्नो कुरा राख्दै गर्दाखेरि तपाईँले त्यो कुराहरू गर्न सक्नुहोला भन्ने पत्याउने आधार के त?
धन्यवाद राजकुमारजी। मैले यो पार्टीको जिम्मेवारी, यो विकास सम्बन्धी हेर्ने जिम्मेवारी झन्डै 14 वर्ष सम्हालेँ र म यो क्षेत्र नम्बर 1 को इन्चार्ज पनि हो, यहाँको सङ्गठक पनि हो र सूर्योदय नगरपालिकाको सह संयोजक पनि हो। मैले यो 14 वर्षको अनुभव मैले के पाएँ भन्दाखेरि विभिन्न विभाग, मन्त्रालय र यहाँबाट गएका मागहरूलाई पुरा गर्ने सवालमा र त्यसलाई पुरा गर्ने क्रममा कुन कुन ठाउँमा कसरी बजेट निस्किन्छ र कस्तो प्रकारका बजेटहरू विनियोजन हुन्छ र यहाँका आर्थिक यहाँको स्रोतहरू के के छन् भन्ने बारेमा राम्ररी अध्ययन गरेको छु। त्यही अध्ययनको आधारमा मैले यो कार्यक्रमहरू अगाडि र प्रतिबद्धताहरू अगाडि लिएर आएको छु।
हजुर, अहिले धेरै दलहरूको सन्दर्भमा कुरा गर्ने भने र नेकपा एमालेको पनि कुरा गर्ने हो भने जुन घोषणापत्रमा यहाँले कुरा आएको छ त्यो चाहिँ अर्को बजेटले मात्रै सम्पन्न हुने, 5 वर्षमा सम्पन्न गर्न नसकिने एक हिसाबले चाहिँ यो चाहिँ एउटा
एउटा दीर्घकालीन सोचका साथ आएको छु, जुन चाहिँ कृषिमा अर्ग्यानिकरण भनेको छौँ, त्यो अर्ग्यानिकरणको लामो समय लाग्छ, त्यो सही हो, तर सुरुवात गर्ने त्यसको मूल फुटाउने काम एमाले गर्छ।
हजुर
शिक्षाको क्षेत्रमा जस्तै हामीले लेखेका छौँ प्राविधिक शिक्षा अगाडि बढाउने, यी लाइब्रेरी खोल्ने, के अरे विद्यालयहरूमा लाइब्रेरी बनाउने कुनै समस्या होइन हामीसँग। त्यसै गरेर स्वास्थ्यको क्षेत्रमा हामीसँग बजेट छ। अहिले अघि 46 करोडको कुरा गरिरहनु भएको छ साथीहरूले, 46 होइन, त्योभन्दा डबलै बजेट हामी ल्याउन सक्छौँ, त्यो क्षमता हामीसँग छ।
हजुर
र त्यति मात्रै होइन, यो क्षेत्रको हाम्रो सांसद, पूर्व प्रधानमन्त्री र पार्टीका वरिष्ठ नेताहरू हुनुहुन्छ र यहाँका विकास गर्ने सवालमा उहाँहरूबाट हामीलाई प्रशस्त सहयोग हुन्छ र त्यो हामी गर्न सक्छौँ। हामीले जे लेख्यौँ, जे भनेका छौँ त्यो हामी गर्छौँ। अर्को सडकको सवालमा हामीले के भनेका छौँ भन्दाखेरि 12 महिना प्रत्येक वार्डहरूमा अथवा प्रत्येक टोलमा पुग्न सक्ने खालका बाटोमा स्तर उन्नति गर्ने मात्रै भनेका छौँ, हामीले कालो पत्रै भनेका छैनौँ। र यो जुन चाहिँ सूर्योदय नगरपालिकाको जुन चाहिँ एउटा रिङ रोड बन्दैछ त्यसलाई हामी कालो पत्रै गर्छौँ, हामी सुरुवात गर्छौँ। यसको अहिले लम्बाइ झन्डै 42 किलोमिटर होला, यो 5 वर्षमा त पुरा नहोला, तर हामी सुरुवात गर्छौँ भनेका छौँ हामीले।
हजुर
त्यसै गरेर कृषिको क्षेत्रमा हामीले दिने सहुलियत हुन्छ, जुन चाहिँ सहुलियत त्यो किसानहरूलाई दिने सहुलियत। त्यसै गरेर बिमाको बारेमा कुनै पनि समस्या छैन, जस्तै बाली नाली, पशु पक्षी यस्ता बिमाको व्यवस्था गर्ने काम हामी गर्छौँ। त्यसै गरेर सहकारी मार्फत ब्याङ्कबाट लोन दिने व्यवस्थाको निम्ति के के कामहरू गर्नुपर्ने यो सूर्योदय नगरपालिकाले गर्छ। त्यसै गरेर वृद्धहरूको निम्ति हामी चाहिँ 80 वर्षभन्दा माथि उमेर पुगेका वृद्धहरूको भत्ता घर घरमै पुऱ्याउँ भनेको त्यो पनि कुनै ठुलो समस्या होइन। त्यसै गरी वृद्ध भत्ता बढाउँछु भने नगरले गर्ने कुरा हो। त्यसै गरेर पर्यटनको क्षेत्रमा हामीले चाहिँ एउटा चाहिँ के अभिमुखीकरण तालिम ल्याउँछौँ। त्यसै गरेर यो जुन चाहिँ फिक्कालदेखि चाहिँ पशुपति नगरसम्म मात्रै होइन, फिक्कालदेखि कन्याम, फिक्कालदेखि यता पञ्चकन्या काठ मात्र होइन, प्रत्येक गाउँहरूमा एउटा होमस्टेको अवधारणा लिएर अगाडि बढ्छौँ भनेको छौँ। त्यो पनि हामी गर्न सक्ने कुरै हो। त्यो पनि अर्को चाहिँ के छ भन्दाखेरि यो कोल्ड स्टोरको बारेमा छ। हाम्रा यहाँ किसानहरूले जुन चाहिँ उत्पादन गरेका वस्तुहरू छन्, कृषि उपजहरू छन्, ती सबै सामानहरू के त भन्दाखेरि वस्तुहरू चाहिँ तल झापा लगेर राखिरहनु पर्ने अवस्था छ।
त्यो समाधान गर्नका निम्ति हामी कोल्ड स्टोर खोल्छौँ। हस्पिटललाई 50 शय्याको पनि अहिले पनि हामी इन्फ्रास्ट्रक्चर त छ नि, हस्पिटलको भवन छ, त्यो सही सदुपयोग भएको छैन। त्यसको उपयोग गर्नका निम्ति हामीले कम्तीको पनि 50 शय्या पुर्याउँछौँ भनेर हामीले भनेका छौँ, त्यसलाई आधुनिकरण गर्ने। त्यसै गरेर सूचना प्रविधिको बारेमा लेखेको छौँ। सूचना प्रविधि आफै पनि एउटा चाहिँ प्रशासनसँग सम्बन्धित छ। यसलाई चाहिँ यसको हामीले प्रयोग गर्छौँ र प्रत्येक हाम्रो चाहिँ वडाहरूमा मात्रै नभएर नगरपालिकामा हामी चाहिँ के गर्छौँ भन्दाखेरि एउटा सूचना प्रविधिको विकास गरेर जान्छौँ। त्यसै गरेर यहाँ जुन चाहिँ घरहरू भइरहेको छ, यहाँ नगरमा भएका अफिसहरू भए, घरहरू भए, जुन चाहिँ अब कार्यालयहरू भए, होइन, त्यस्तै कुन के के का कार्यहरू छ त्यसको पनि एउटा हामीले यो इन्टरनेटमा त्यसको चाहिँ सबै चित्रहरू राख्ने, त्यसको लगत राख्ने अनि गुगल सर्चबाट र गुगल सर्चबाट हेर्न सक्ने व्यवस्था मिलाउँछौँ भन्ने कुरो एउटा खालि व्यवस्थापनका मात्रै कुरा हो, त्यो ठुलो कुरै होइन।
हजुर
हामीसँग स्रोत र साधन छ, त्यसलाई हामी व्यवस्थापन गर्न सक्छौँ।
हजुर, तपाईँ एकजना अब युवा उम्मेदवार पनि हुनुहुन्छ। खास गरी अब अहिले सुर्योदय नगरपालिकाको सन्दर्भमा अथवा चुनावी प्रचार प्रसारकै सन्दर्भमा हेर्ने भने बढीभन्दा बढी त युवाहरू नै चुनावी प्रचार प्रसारमा पनि जुटिरहेका छन्। युवाको सन्दर्भमा चाहिँ के सोच्नु भएको छ?
युवाहरूको बारेमा अघि मैले सुरुमै पनि भने, युवालाई एउटा सामूहिक एउटा युवा विकास केन्द्र कार्यक्रम हामी ल्याउनेछौँ र एउटा समूह बनाएर प्रत्येक वडामा उहाँलाई उद्योग धन्दामा चाहिँ लगाउन खालका प्रोत्साहन हामी दिन्छौँ, त्यस्ता बजेटहरू चाहिँ दिन्छौँ।
हजुर।
त्यसै गरेर खेलकुदको निम्ति प्रत्येक युवाहरूलाई कम्तीको एउटा खेलसँग आबद्ध होस् भन्नको निम्ति त्यस्तो कार्यक्रमहरू ल्याउँछौँ। त्यसै गरेर युवाहरूको लागि लाइब्रेरीको हामी व्यवस्था गर्छौँ यहाँ, त्यो सम्भव हुने कुरा हो। त्यसै गरेर मनोरञ्जनको निम्ति पार्कहरूको स्थापना गर्ने, हामीले धेरै ठाउँहरू हेरेर आइसकेका छौँ। गोर्खे जस्तो ठाउँहरू जहाँ हामी विकट भनिरहेको छौँ, त्यो एउटा धेरै एउटा चाहिँ भविष्य बोकेको ठाउँ थियो। त्यस ठाउँमा चाहिँ एउटा विशाल पार्क जुन चाहिँ वाटरफल्सको अवधारणा हामी लिएर अगाडि बढ्छौँ। त्यसै गरेर त्यहाँ बग्ने पानीहरूलाई चाहिँ एउटा ड्याम बनाएर त्यहाँ चाहिँ एउटा ठुलो ताल बनाएर चाहिँ त्यहाँ चाहिँ युवाहरूको लागि व्यवस्थापन गर्न सक्छौँ। त्यसै गरेर अहिले जति युवाहरू यहाँ हुनुहुन्छ सुर्योदय नगरपालिकामा, उहाँहरू बेरोजगार हुनुहुन्छ भने त्यसको सर्वेक्षण गरेर उहाँको इच्छा, आकाङ्क्षा र मनोविज्ञान के छ त्यो बुझे।